मल्लेश्वर क्षेत्रमा एक महिलाको हत्यापछि उनको शवलाई 32 भन्दा बढी टुक्रा पारेर फ्रिजमा राखिएको घटना बाहिर आएको छ। महिला नेपाली भएको खुलेको छ। हाल उनको परिवार झारखण्ड बस्दै आएको थियो। जानकारीका अनुसार शनिबार बेंगलुरुको ब्यालिकवल क्षेत्रमा रहेको फ्ल्याटको फ्रिजमा 29 वर्षीय महालक्ष्मी दासको शव भेटिएको थियो। दुई दिनदेखि दुर्गन्ध फैलिरहेको देखेपछि शनिबार दिउँसो करिब 3:30 बजे मृतकका घरधनीले उनको परिवारलाई फोन गरेका थिए। घरधनीले फोन गरेपछि महालक्ष्मीकै आमा र बहिनी फ्ल्याटमा पुगेका थिए। उनीहरू त्यहाँ पुग्दा महालक्ष्मीको फ्ल्याटको अगाडिको ढोका बाहिरबाट बन्द थियो। कोठाबाट दुर्गन्ध आइरहेको थियो। उनीहरूले 165 लिटरको सिङ्गल डोर फ्रिजबाट केही किरा निस्किरहेको देखेपछि फ्रिज खोल्दा सडेको शव देखेपछि दुवै बेहोस भएका थिए। दुर्गन्धले घरधनीलाई पनि चक्कर लाग्यो। उनी तुरुन्तै त्यहाँबाट बाहिर निस्केर प्रहरीलाई बोलाए। प्रहरीले घटनास्थलमा पुगेर शवका अङ्गहरू आफ्नो नियन्त्रणमा लिएर पोस्टमार्टमका लागि पठाएको छ। महालक्ष्मी एउटा मलमा काम गर्थिन्। उनले ब्यालिकवलको पाइपलाइन रोडमा रहेको भवनको पहिलो तलामा फ्ल्याट भाडामा लिएकी थिइन्। उनी त्यहाँ एक बेडरुमको फ्ल्याटमा एक्लै बस्थिन्। भवन मालिक जयराम सोही भवनको भुइँ तलामा बस्छन्। महालक्ष्मी 5 महिनादेखि त्यहाँ बस्दै आएको छिमेकीले बताएकी छिन्। सुरुका दिनमा उनका दाजु पनि उनीसँगै बस्थे। महालक्ष्मी श्रीमानबाट अलग भइसकेकी थिइन्। महालक्ष्मीका श्रीमान बच्चासँग नेलमंगलमा बस्छन्। प्रहरीले हत्यामा एक वा बढीको संलग्नता थियो कि भनेर पत्ता लगाउने प्रयास गरिरहेको छ। पश्चिमाञ्चल डिभिजनका एसपी सतीश कुमारले सेप्टेम्बर 12 मा वा पछि महिलाको हत्या भएको बताएका छन्। उनको मोबाइल सेप्टेम्बर 12 देखि स्विच अफ थियो। उनीहरूले कल रेकर्ड जाँच गरिरहेका छन्। एक अधिकारीका अनुसार उनको परिवारका सदस्यहरूमध्ये कसैले पनि यति लामो समयसम्म उनीलाई सम्पर्क गर्न खोजेको थिएनन्। हत्यारा महालक्ष्मीको चिनेको व्यक्ति भएको हुन सक्ने प्रहरीको अनुमान छ। घरबाट कुनै सामान चोरी भएको छैन, न त हराएको छ। महालक्ष्मीलाई मार्नु अघि न त कोही घरभित्र पसेको छ, न त कुनै सङ्घर्ष नै भएको छ। केही छिमेकीले महालक्ष्मीलाई लिन बिहान एकजना मानिस आउने र राति घर फर्काउने गरेको बताएका छन्। प्रहरीले उनको खोजी गरिरहेको छ। पिक एन्ड ड्रप बोयले महालक्ष्मीलाई प्रपोज गरेको कतिपयको भनाइ छ। दुवैबीच अफेयर रहेकाले महालक्ष्मीको परिवारले उनलाई छाडेको बताइएको छ।